धन्यवाद। यहाँ हाम्रो नेपाली मुलका नेपालीहरू हाम्रो मलेसियाबाट कामको सिलसिलामा आफ्नो घराइसी समस्याको कारण नेपालबाट यहाँ मलेसियामा रोजगारमा आउनुभएको र अहिले चुनावको उसमा आफ्नो घर नेपाल फर्किँदै हुनुहुन्छ सबैजना। र यहाँ तपाईँहरू यहाँ बस्दा मलेसियामा कस्तो थियो, के थियो, केही तपाईँ यसो आफ्ना शब्दहरू राखिदिनु त भाइ।
मेरो त केही छैन भन्नुपर्ने।
त्यो नेपालमै रोजगार भए हुन्थ्यो भन्ने त छ होला नि त।
उहाँहरूको छ कि जिज्ञासा।
यहाँ भन्न लजाउनु भयो उहाँहरू। पीडा त पीडै छ, सबैलाई पीडा छ। स्वदेशमै रोजगार भइदिएदेखि हुन्थ्यो भन्ने सबै यो जस्तै चाइना आजभन्दा 12-13 वर्ष अगाडि चाइना र नेपालको न्यूनतम तलब बराबरी नै थियो भने अहिले अब चाइनाको करिब नेपाली 4 लाख रुपियाँ प्रति महिना न्यूनतम तलब छ भने नेपालमा 30,000 छ। यसरी अरू देशले फड्को मारिरहेका छन् भने नेपालमा चाहिँ यसरी जुन स्थिति थियो त्यही स्थितिमा छ। यसरी सम्पूर्ण नेपालीहरू विदेश जान बाध्य भएका छन्, विदेशमा आएर रोजगार गर्न आइरहेका छन्। त्यो एउटा नेपालको लागि दुर्भाग्यको कुरो हो। नेपालमै काम पाएर आफ्नो परिवार र छोराछोरीहरूसँग बस्ने वातावरण सिर्जना होस् भन्ने सबैको चाहना छ, तर यहाँनिर अलि लजाउनु भयो बोल्नलाई। ल, अब यहाँ हाम्रो विभिन्न देशका, हाम्रो नेपालको विभिन्न ठाउँको सबैजना आउनुभएको छ। हस् त, धन्यवाद सबैलाई।